दर्शकवृन्द, आज म यस भिडियोमा आइसिसी क्रिकेट वर्ल्ड कप लीग टूको पोइन्ट्स टेबलमा नेपालको अवस्था र अब बाँकी खेल जित्दा वा हार्दा नेपालको अवस्था कस्तो हुनेछ र नेपाल शीर्ष र 6मा रहनको लागि कति खेल जित्दा शीर्ष 6मा रहन सक्ला, यस बारेमा म यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, आइसिसी क्रिकेट वर्ल्ड कप लीग टूको अङ्क तालिकामा स्कटल्यान्ड पहिलो स्थानमा पुग्न सफल भएको छ 45 अङ्क साथ। दोस्रो स्थानमा युएसए रहेको छ 43 अङ्कका साथ। तेस्रोमा नेदरल्यान्ड पुगेको छ 38 अङ्कका साथ। चौथोमा ओमान रहेको छ 31 अङ्कका साथ। पाँचौँमा नामिबिया 28 अङ्कका साथ। छैटौँमा क्यानाडा 25 अङ्कका साथ। सातौँमा नेपाल रहेको छ 24 अङ्कका साथ र आठौँमा चाहिँ युएई रहेको छ 18 अङ्कका साथ। अब नेपाल टप फोरमा पुगेर सिधै विश्वकप छनौट खेल्ने भन्ने सम्भावना अन्त्य भइसकेको छ। अब नेपालको सम्भावना भनेको टप सिक्समा रहने र ओडिआई स्ट्याटस बचाइरहने हुनेछ। त्यसको लागि नेपालले अब बाँकी 4 खेलमा, ओमानमा हुने 4 खेलमा 3 खेलसम्म जित्न सक्यो भने पनि नेपालले आफ्नो ओडिआई स्ट्याटस बचाउन सक्नेछ। किनभने नेपाल यदि 3 खेल जित्न सक्यो भने पक्कै पनि शीर्ष 6मा रहन सक्नेछ। त्यसको लागि नेपालले क्यानाडालाई 2 खेल हराउनु पर्यो। क्यानाडा 2 खेल हार्दा बित्तिकै क्यानाडाको 2 खेल जिते पनि उसको 29 अङ्क हुनेछ भने नेपालले 3 खेल जित्न सक्यो भने नेपालको 30 अङ्क हुनेछ। अब रह्यो युएईको कुरो। युएई अब उसले खेल्न बाँकी भनेको 8वटा खेल बाँकी छ। 8वटा खेलमा 6वटा खेल जित्यो भने पनि उसको 30 अङ्क हुनेछ। यदि 5वटा खेल जित्यो भने 28 अङ्क हुनेछ। 6वटै खेल जित्यो भने पनि 30 अङ्क भए पनि नेपाल नेट रन रेटमा राम्रै रहेको छ युएई भन्दा। त्यसकारण नेट रन रेटमा पनि नेपाल युएईलाई पछि पारेर शीर्ष 6मा रहन सक्नेछ। यदि युएई 5 खेल जित्यो भने पनि त 28 अङ्क हुनेछ उसको। नेपालले 3 खेल जित्यो भने 30 अङ्क साथ नेपाल शीर्ष 6मा रहेर आफ्नो ओडिआई स्ट्याटस बचाउन सक्नेछ। यदि नेपालले शीर्ष 6मा रहेर ओडिआई स्ट्याटस बचाए पनि नेपाल विश्वकप छनौट खेल्नको लागि प्लेअफको बाटो रोज्नुपर्नेछ। प्लेअफ खेल्नको लागि यो आइसिसी क्रिकेट वर्ल्ड कप लीग टूको अन्तिम 4 टोली र च्यालेन्ज कप खेलेर आएका 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। त्यसमा शीर्ष 4मा रहन सफल भयो भने फेरि एकचोटि विश्वकप छनौट खेल्न पाउनेछ। त्यसमा पनि विश्वकप छनौटमा पनि शीर्ष 4मा रह्यो भने मात्र नेपाल विश्वकपमा भाग लिन पाउनेछ। यसको बाटो धेरै लामो भए पनि नेपालले त्यसको लागि मरिमेटी लाग्नुपर्ने हुन्छ। साधारण खेल प्रस्तुत गरेर विश्वकप छनौट खेल्न पक्कै पनि नेपालले पाउने छैन। नेपालले कडा मेहनत साथ आफ्नो 100% दिएर खेल्नुपर्ने हुन्छ। यदि नेपाल विश्वकपमा सहभागिता जनाउने हो भने नेपालले आफ्नो बेस्ट दिनै पर्ने हुन्छ।